कुकुर, बिच कुकुर नै हो।
त्यसै गरी डगको बिआइटिसिएच बिच, यो पुरै चेन्ज भयो, वर्ड नै चेन्ज भयो म्यास्कुलिनबाट फेमिनिन बनाउँदै। जस्तो नेक्स्ट बियुसिके बक, मृगको डिओई डोय, बियुएलएल बियुएलएल। Meera ma'am, hello.
Yes sir.
Fine, के छ हजुर खबर? सन्चै हुनुहुन्छ नि?
हजुर सर।
हजुरले पढ्नुभयो हुन्छ ल बकबाट ल बियुसिके बक।
पढ्ने सर?
डोय।
बियुसिके बक, मृग, मृग होइन सर यो मृग, डोय।
बियुई।
Bull, man, woman, horse, mare, mare हुन्छ के हुन्छ सर यो? Husband, wife, king, queen, nephew, niece, gentleman, lady, calf.
Calf, heifer.
Heifer, ram, EWE के हुन्छ sir?
You.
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 Next number 2.
Lion.
शब्दमा इएसएस जोडेर
म्यास्कुलिन।
फेमिनिन भन्छ है त।
Lion, lion, lioness.
Lioness, सिंहिनी।
Lion. Horse.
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 Hostess.
Horse, hostess.
Hostess.
Next.
Poet, poet, poetess.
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 कवयित्री। Next.
Manager, manager, manager.
Manageress.
के हो सर यो? PRIST.
A priest, sorry, PRIEST, priest.
Priest.
Priest, priestess, priestess.
Priestess, पुरोहित। जस्तो ऊ पुरोहित हो भन्दा के भन्छ?
Priestess.
ऊ पुरोहित हो।
पुरोहित।
पुरोहित हो।
पुरोहित, पुरोहित। Waiter.
Waiter.
Waitress.
ऊ पुरोहित हो भन्दा कसरी भन्ने म्याम?
हजुर सर।
ऊ पुरोहित हो भन्दा कसरी भन्ने? ऊ पुरोहित हो भन्नु पर्दा इङ्ग्लिसमा कसरी भन्ने?
इङ्ग्लिसमा?
I am priestess.
ऊ पुरोहित हो भन्दा he भन्ने।
He. He Is a priest.
A he. ऊ पुरोहित।
र सी भन्ने हो त होइन नि। प्रिस्टेसलाई पो सी भन्ने हो होइन? She is a PRIESTESS। यसरी म्यास्कुलिन र फेमिनिन छुट्टियो नि त अब, होइन र? He is a priest, ऊ एउटा पुरोहित हो, उनी पुरोहित हुन्। She is a priest, priestess. यसरी प्रिस्ट म्यास्कुलिन भयो, प्रिस्टेस भनेको फेमिनिन भयो। Is a priest, she is a priestess. Next, waiter.
Waiter, waiter.
Waitress.
Waitress.
Next, author.
Author.
Author means लेखक।
लेखक, अथरेस, अथरेस।
लेखिका। अरू?
Tiger, tigress.
Tigress.
Tigress. Murder, murder, murderess. Pronunciation गर्न आउँदैन सर, के हो मर्डरेस।
मर्डरेस। मर्डरेस भनेको मर्डरेस भन्नु सकियो नि त। She is a murderess, he is a murderer.
नेक्स्ट अर्को पनि छ म्याम, शब्द
शब्दको लेटर
Vowel letter ES.
ESSS थपेर।
थपेर पनि बनाइन्छ।
Actor, actress.
Actor.
Feminine.
Actress.
को एक्टर हो भन्दा के भन्छ?
He is an actor.
अ होइन, an.
He is an actress. Actor.
उनी एउटा She is an
She is actress.
Is an actor.
He is an actor. He हुँदाखेरि यहाँ
She is an actress.
Is an She हुँदा she is an
Actress.
She is an actress. उनी एक्ट्रेस हुन्।
अभिनेत्री हुन्।
अभिनेत्री हुन्। यसरी हुन्छ। यसरी he छ भने यो म्यास्कुलिन हुन्छ, एक्टर हुन्छ। सी छ भने एक्ट्रेस भन्नु पर्यो, फेमिनिन हुन्छ, होइन र?
हजुर।
जस्तो प्रिन्स, ऊ राजकुमार हो भन्दा के भन्न सक्छौँ हामी?
He is a prince.
He is a prince. ऊ राजकुमार हो भन्दा he is a prince.
Prince.
He is a prince. उनी राजकुमारी हुन्।
She is a princess.
A princess. राजकुमारलाई he भन्नु पर्यो, राजकुमारीलाई she is a
She is a princess.
Princess. She is a princess. यो हुन्छ। He is a princess. She
She is a princess.
He is a prince. She is a princess. Is it prince को princess? Okay, next. अर्को के हो?
Hunter. Hunter. Huntress.
खासमा यहाँ भवल लेटर बदलेर भनेको छ नि, प्रिन्सको भवल लेटर त खासै बदलिएन नि यहाँ, होइन?
प्रिन्सेस होइन त?
प्रिन्स भनेको राजकुमार, प्रिन्सेस, प्रिन्सेस
Princess.
राजकुमारी। जस्तो हन्टर सिकारी, हन्ट्रेस महिला सिकारी। एम्बेसेडर राजदूत, एम्बेसेडरेस।
Ambassadors.
भयो नि त्यहाँ, ओ चाहिँ इमा गयो हो, यो ओ पनि पछाडि गयो, यो ओ पनि हरायो। ल, जस्तो राजकुमार कहाँ हुनुहुन्छ भन्दा के भन्न सक्छौँ हामीले?
Where is Raj? Where is Prince?
Where is the prince?
The prince.
त्यसो गरेर मैले जङ्गलमा एउटा सिकारी भेटेँ। मैले जङ्गलमा एउटा सिकारी भेटेँ। I met
I met.
I found a hunter in jungle. I found a hunter in the jungle.
जङ्गल। मैले जङ्गलमा एउटा सिकारी भेटेँ भन्दा I found a hunter in the
I found hunter.
In the jungle भन्न सक्छौँ हामीले हो। मैले जङ्गलमा एउटा सिकारी भेटेँ। त्यस गरेर हन्ट्रेस, मैले एउटा सिकारी र पुरुष सिकारी र महिला सिकारीलाई भेटेँ, कसरी भन्न सक्छ? I found
I found hunter.
Hunter and a huntress in the forest. यो हुन्छ। त्यसै गरी
Mister.
Ambassador राजदूत। He is the ambassador, she is the ambassadress. यदि महिला राजदूत भएपछि एम्बेसेडरेस भन्ने, पुरुष राजदूत भएपछि हामीले he is an ambassador भन्न सक्छौँ। He is an ambassador, होइन? उहाँ एक राजदूत हो भन्दा के भन्ने? उहाँ एक राजदूत हुनुहुन्छ।
He
He is an ambassador.
He is an ambassador. उहाँ एक He is an
Ambassador.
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 You are ambassador.
Ambassador.
She भन्दा के भन्ने? She is an
An
And ambassadors.
A S S A D R E S S, ambassadors. Then next, ambassador पनि भयो। अगाडि र पछाडिको शब्द बदलेर हामीले म्यास्कुलिनबाट फेमिनिन बनाउन सक्छौँ। कस्तो होला यो? अगाडि र पछाडिको शब्द बदलेर, जस्तो त्यस्तो वर्डहरू के के होला? कहिलेकाहीँ अगाडिको शब्द हुनसक्छ, कहिलेकाहीँ के हुनसक्छ, पछाडिको शब्द बदलेर हामीले म्यास्कुलिनबाट फेमिनिन बनाउन सक्छौँ। के के होला? पिन गर्न सक्नुहुन्छ हजुरहरूले, पिन गर्नुलाई प्लिज भिडियोलाई यसरी लेफ्ट स्क्रोल गरेर पिन गर्नु होला है त। ल, अगाडि र पछाडिको शब्द बदलेर म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिका के के होला? जस्तो he got, he got भनेको के होला? जस्तो म्यास्कुलिन MASCULINE, masculine भनेको पुलिङ्ग, FEMININE feminine भनेको स्त्रीलिङ्ग। He got, he गटमा हामीले यो अगाडिको हिलाई चेन्ज गर्न सक्छौँ। हिलाई चेन्ज गरेर के बनाइदिन सक्छौँ? He got भनेको खसी बोका, सी गट, अगाडिको चेन्ज भयो नि होइन? He got भनेको खसी, यो बाख्रो, खसी अथवा बोका, बोका भने पनि भयो। बोको बाख्रो भन्छ नि, बाख्री अथवा बाख्रो के भन्छ यो भयो। अरू यस्तो वर्डहरू के के होला? फादर इन लको के भन्छ? फादर इन ल भन्छ नि हामी, फादर इन ल। ल्यान्डलर्ड भन्छ, ल्यान्डलर्ड, LANDLORD। ल के हुन्छ होला यसको? जमिनको मालिक, जमिनको मालिकलाई हामीले ल्यान्डलर्ड भन्यौँ। ल मालिकनी भन्छ नि, जमिनको मालिकनीलाई के भन्ने होला? What do you say? Rita ma'am के भन्छ होला? जमिनको मालिकलाई ल्यान्डलर्ड भन्छ भने जमिनको मालिकनीलाई के भन्ने ल? प्लिज यसो गेस त गर्नु न। Shweta ma'am, hello. Kumar sir.
Yes, sir. Good evening.
ल के भन्छ होला?
लर्न छ कि के हो?
ल्यान्डलर्ड भनेको जमिनको मालिक। अब यो ल्यान्डलाई चाहिँ लर्डलाई, लर्डलाई चाहिँ लर्डलाई ल्यान्ड लेडी भन्ने।
ल्यान्ड। लर्निङ।
Ah,
लेनी।
यस, ल्यान्ड लेडी।
लेन्टी।
जमिनको मालिकनी ल्यान्ड लेडी भन्नु पर्यो नि त, होइन र?
Yes.
पुरुष कामदारलाई के भन्छौँ हामी? Man servant, man SERVANT, man servant. के हो यो? सर्भेन्ट भनेको कामदार हो नि, म्यान सर्भेन्ट। ओके, यसलाई हामीले के भन्छ? पुरुष कामदार। जस्तो योबाट वाक्य बनाउनु पर्यो भने उहाँ पुरुष कामदार हो भन्दा कसरी भन्न सक्छौँ हामीले?
He is man servant.
Is a पनि लगाउनु पर्यो। He is a man servant.
A, he is a man.
महिला कामदार हुन् भन्दा, महिला कामदार हुन् भन्दा कसरी भन्ने?
He is a man. She
She is a land.
She
यो म्यानलाई चेन्ज गर।
Servant.
ल, पुरुष कामदारलाई त man servant, he is a man servant भन्नु पर्यो। उनी महिला कामदार हुन् भन्दा के भन्न सक्छौँ हामीले?
She is a woman servant.
No. Maid servant. महिला कामदार। She is a MAID Maid servant.
Man servant. Servant.
A maid servant.
Maid Servant.
Servant.
There is a he goat. A he goat is running. A she goat is running. एउटा खसी दौडी बोका दौडिरहेको छ। A he goat is running भन्नु पर्यो। बाख्रो दौडिरहेछ भन्दा a she goat is running. He goats are running.
She got.
Goats are running. खसी बोकाहरू दौडिरहेछन् अथवा बोकाहरू दौडिरहेछन्, बाख्राहरू दौडिरहेछन्। She goats are running. Landlord, यो जमिनको मालिक ऊ हो भन्दा कसरी भन्ने? यो जमिनको मालिक ऊ हो। He is the के भने ल्यान्ड लेडी भन्ने कि landlord?
Landlord.
Landlord.
Of this field हो। फिल्ड भनेको के?
He is the landlord.
खेत। He is the landlord of this field. ऊ यो खेतको मालिक हो। अथवा he is the landlord of this land भने पनि हुन्छ। ऊ यो जमिनको मालिक हो भन्दा फिल्ड नभन्ने यहाँ LAND land. He is the landlord of this field, of this land. So landlord. अब हामीले लर्डलाई ल्यान्ड लेडी बनाउँदाखेरि यो हिलाई सीमा लिनु पर्यो। She is the landlady of this land. Landlord. ल, अरू के के हुन्छ होला? प्लिज अगाडि पछाडिको शब्द बदलेर है, के गरेर अगाडि पछाडिको, अगाडि वा पछाडिको शब्द बदलेर के गराउन सकिन्छ?
वाक्य बनाउन।
म्यास्कुलिनबाट MASCULINE म्यास्कुलिनबाट के बनाउन सकिन्छ?
Feminine.
Feminine, FEMININE, feminine. Masculine भनेको पुलिङ्ग, फेमिनिन भनेको
स्त्रीलिङ्ग।
शब्द हो। अगाडि पछाडिको शब्द बदलेर हामीले म्यास्कुलिनबाट फेमिनिन बनाउन सक्छौँ। हामीले म्यान सर्भेन्ट र मेड सर्भेन्ट बनायो हो। नेक्स्ट अरू के के हुन सक्छ? भालुलाई के भन्छौँ हामी?
बियर।
बेयर। He bear भनेको भालु। अब पोथी भालुलाई के भन्ने? What will say? She bear.
Bear.
Bear भन्ने। She bear.
भालु। She bear.
अर्को नेक्स्ट भाले मयुरलाई के भन्छ ल भन्नुहोस् त? भाले मयुर भन्छौँ नि हामी। पिकक भन्ने होइन, पिए
पिकक।
पिए सिओसिके पिकक होइन?
Peacock.
पिकक भनेको
भाले।
भाले मयुर।
Mayur. Peacock.
पिहेन, यो पछाडिको शब्द बदल्ने। अघि हामीले हिलाई बदलेर सी बनायौँ, अब यहाँ पछिल्लो शब्द चेन्ज गर्छ। पिकक भाले मयुर, पिहेन भनेको पोथी मयुर। भाले मयुर उडिरहेको छ। How can we say? भाले मयुर उडिरहेको छ। A peacock is
The peacock is fly.
Fly.
A peacock is flying. पोथी मयुर उडिरहेको छ।
The peahen. The peahen is flying.
Yes, a Peahen is flying.
Flying.
के हुन सक्छ? ग्रान्ड फादर, ग्रान्ड फादर त्यो भनेको हजुरबुवा। हजुरबुवालाई हामी ग्रान्ड फादर। अब यो फादरलाई चेन्ज गर्नुपर्ने छ। ल, हजुरआमा भन्दाखेरि के भन्छ? What is say?
Grandmother.
Grandmother.
Mother.
हजुरआमा भन्दा हामीले ग्रान्ड मदर भन्छौँ। उहाँ मेरो हजुरबुवा हुनुहुन्छ भन्दा कसरी भन्ने? What do you say? He is my
Grandfather.
My
उहाँ मेरो हजुरआमा हुनुहुन्छ।
She is my grandmother. My grandmother.
Grandmother भन्न सक्छौँ हामीले। He is my grandfather, she is my
grandfather.
Grandmother.
भन्न सक्छौँ। ओके, अगाडि पछाडिको शब्द बदलेर म्यास्कुलिनबाट फेमिनिन बनाइन्छ। जस्तो he got means Khasi, C got भनेको बाख्रो, ल्यान्डलर्ड मिन्स जमिनको मालिक, ल्यान्डलेडी भनेको जमिनको मालिकनी, म्यान सर्भेन्ट मिन्स पुरुष कामदार, मेड सर्भेन्ट भनेको महिला कामदार, बेयर सी बेयर भनेको पोथी भालु, पिकक भाले मयुर, पिहेन पोथी मयुर, ग्रान्ड फादर हजुरबुवा, ग्रान्ड मदर हजुरआमा। ल, नेक्स्ट वान। नेक्स्ट वान हामीले नाउन अन्तर्गत नेक्स्ट what we study के होला नाउनमा हामीले अर्को अध्ययन गर्ने भनेको सुरुमा हामीले नाउनको प्रकार भन्यौँ हो। के के थियो नाउनको प्रकार? Dilip sir, are you here?
चार प्रकारको होइन सर नाउन?
पाँच प्रकार। कुन कुन हो?
Kind of noun.
Noun, common noun, collective noun, natural noun र अब्स्ट्र्याक्ट नाउन हो।
हजुर।
त्यसै गरी हामीले नेक्स्ट त्यसपछि हामीले नाउन विथ जेन्डर पढ्यौँ हो। जेन्डर कति प्रकारको?
चार प्रकारको।
म्यास्कुलिन, फेमिनिन, कमन र न्युट्रल। त्यसपछि हामीले म्यास्कुलिनबाट फेमिनिन पनि पढ्यौँ। नाउन नम्बर भनेको के? What do you mean by number? सङ्ख्या हो त? के होला नम्बर भने? वचन भन्छ यसलाई। नाउन अन्तर्गत हामीले पढ्नुपर्ने भनेको नम्बर, वचन। नाउन भनेको त नाम भइहाल्यो। नाम
नाम भइहाल्यो।
नेम अफ पर्सन के के पर्छ यसमा? नेम अफ पर्सन, व्यक्तिको नाम, अरू नेम अफ प्लेस, ठाउँको नाम, सुर्खेत, दैलेख, हस्पिटल। अर्को नेम अफ थिङ, वस्तुको नाम, टेबल।
एनिमल्स नाम।
अर्को के हो? Name of person, place, sorry, यहाँनिर एनिमल राख्दा हुन्छ, पर्सन, प्लेस, एनिमल र अर्को नेम अफ
एनिमल।
चारवटा कुरा। नाउन भनेको के हो? What is the noun? Noun भन्ने बित्तिकै हामीले यो कुराहरू सम्झिन्छौँ। Name of person, name of person नाम Ram Hari,
Name of
Noun.
Ram Hari, Surkhet, sorry, Ram Hari, doctor, teacher, student, यी वर्डहरू के हो? नेम अफ पर्सन हो। जुन वर्डले व्यक्तिलाई बुझाउँछ त्यसलाई नेम अफ पर्सन। पर्सनको नेम पनि हुनसक्छ, स्वयं आफै पर्सन पनि नेम अफ पर्सन हो। नेम अफ प्लेस भनेको हस्पिटल, चर्च, अरू temple.
Pashupati temple, Swayambhu temple.
यो name of place. Name of animal means cow.
जनावर।
Dog.
Cow, D was dog.
Dog, elephant.
Dog.
Donkey, Elephant, cat, snake.
cat. Cat.
Name of thing, book, pen,
Pen.
Table, chair, TV, mobile, fan, and so on. ल, यो भनेको name. What is a noun? A noun is the name of person, place, animal or thing. What is a noun? A noun is the name of person, place, animal or यो चार कुरा भन्छ।
Animal.
Animal or thing.
What is a noun? A noun is the name of person, place, animal or thing. यो नाउन हो। अब यो नाउन वचन भन्नाले हामी के बुझ्छौँ भन्दा वचन दुईटा हुन्छ, एउटा सिङ्गुलर हुन्छ, अर्को के हुन्छ?
प्लुरल।
Plural.
Singular number भनेको के र प्लुरल नम्बर भनेको के? सिङ्गुलर नम्बर भनेको के, प्लुरल नम्बर भनेको के? सिङ्गुलर नम्बर भनेको एक वचन,
एक पर्सन।
भनेको बहुवचन।
प्लुरल भनेको
बहुवचन, धेरैलाई जनाउँछ बहुवचन। सिङ्गुलर नम्बर र प्लुरल नम्बर, एक वचन, बहुवचन।
दुई वचन।
पनि छ अमिताभ बच्चन पनि होला, अर्को बच्चन होला, अभिषेक बच्चन, तर त्यो बच्चन कहिले वचन भनेको सङ्ख्या, means सङ्ख्या। अब हामीलाई समस्या यो सिङ्गुलर नाउन अथवा प्लुरल नाउन पनि भन्न सक्छौँ हामीले। सिङ्गुलर नाउन अथवा प्लुरल नाउन, सिङ्गुलर नाउन अथवा प्लुरल नाउन पनि भन्न सक्छौँ हामीले। अब सिङ्गुलर भनेको कस्तो होला? सिङ्गुलर नम्बर भनेको कस्तो?
एक व्यक्ति होइन?
एक मात्र व्यक्ति, वस्तु, जनावर, ठाउँ जनाउँछ यसले, हुन्छ नि। अब नाउनको परिभाषा अघि मैले यो लेख्नुको कारण के हो भने सिङ्गुलर नम्बर भनेकै के हो? सिङ्गुलर नम्बर भनेको एक मात्र, एक मात्र के भने के हो? पर्सन। अरू ठाउँ भने के?
एक व्यक्ति।
प्लेस। अरू जनावर, एनिमल। अरू के हो? र व्यक्ति, ठाउँ, व्यक्ति, वस्तु, जनावर र ठाउँ, अथवा व्यक्ति, ठाउँ, व्यक्ति, वस्तु, जनावर र ठाउँ भनौँ न। व्यक्ति अर्को वस्तुलाई के भन्छ?
Thing.
Thing भन्छ।
थिङ।
जनावर र ठाउँलाई के भन्छ? प्लेस।
प्लेस।
जनाउने वर्ड। यस्तो वर्डलाई हामीले सिङ्गुलर नम्बरमा एक मात्र व्यक्ति पर्सन, व्यक्ति भनेको पर्सन, वस्तु मिन्स THING thing, र अर्को जनावर भनेको एनिमल, र ठाउँ भनेको प्लेस।
Place.
Word के हुन्छ यो? What is this? Singular number, एक वचन। अर्थात् वचन पनि के नै हुँदो रहेछ? नाउन नै वचन हुँदो रहेछ हो। त्यही नाउन नै वचन हुँदो रहेछ नि त। हो। प्लुरल भनेको के हो? प्लुरल नम्बर भनेको। यसैले अब हामी नम्बर प्लुरल नम्बर भन्छौँ।
बहुवचन।
एक वचन भनेको यो भयो। बहुवचन भन्छ नि प्लुरल नम्बर, प्लुरल
दुई वा दुई
नम्बर यो भनेको के? बहुवचन दुई वा दुईभन्दा बढी, दुई वा
दुईभन्दा बढी।
बढी।
बढी, दुई वा दुईभन्दा बढी व्यक्ति,
व्यक्ति।
Person.
पर्सनलाई।
ठाउँ जनाउने।
Thing, animal, place जनाउने।
सबभन्दा पहिला हामी नाउन भन्ने बित्तिकै फोर थिङ्स, चारवटा कुरालाई हामीले सम्झिनु पर्यो। पर्सन, थिङ,
एनिमल, प्लेस।
व्यक्ति, वस्तु, जनावर र ठाउँ। व्यक्ति, वस्तु, जनावर, ठाउँ। चारवटा, व्यक्तिको नाम, वस्तुको नाम, जनावर र ठाउँको नाम। प्लुरल नम्बर। अब हामीले प्लुरल नम्बर र सिङ्गुलर नम्बर कसरी छुट्याउने, यिनीहरूलाई हामीले किन अध्ययन गर्नु परेको होला? जस्तो अब सिङ्गुलरबाट प्लुरल, सिङ्गुलर भनेको एउटा मात्रै जनाउने, प्लुरल भनेको एकभन्दा धेरै अथवा दुई वा दुईभन्दा धेरै। के होला? जस्तो बिओओके बुक भन्यो भने के हुन्छ? सिङ्गुलर हुन्छ हो। प्लुरलमा जाँदा के हुन्छ?
एस थप्यो भने प्लुरल।
बुक्स।
प्लुरल भयो।
किताब, बुक।
जस्तो BOY boy, BOYS boys.
Boys.
यहाँ के थपियो?
एस।
एस थपियो। जस्तो बुकमा एस थपिएको छ, बोयमा एस, बिओएस बोइज। नेक्स्ट अर्को के होला? सबैमा एस देखिँदैन। जस्तो एमएन म्यानमा पनि एस हुन्छ, तर त्यो एस देखिँदैन। यो पनि एस नै लाग्यो, यो पनि एस लागेको हो, तर के भयो? एमएन म्यानको ए चाहिँ एमइएन मेन हुन्छ।
Girl, girls.
गर्लमा के हुन्छ होला? जिआइआरएलएस गर्ल्स। यस्तो वर्डहरू सिङ्गुलरबाट प्लुरल हुन्छ। अब जस्तो बुक र बुक्समा के फरक छ? What is difference?
Book singular भयो, बुक्स प्लुरल।
के हुन्छ?
S.
फरक ल। जस्तो हामीले अब यो बुकबाट सेन्टेन्स बनाउँदा र बुक्सबाट सेन्टेन्स बनाउँदा बुक र बुक्समा मात्र असर पर्दैन, अरू वर्ड्समा पनि असर परिरहेको हुन्छ। जस्तो हामीले यदि यहाँ dot dot is a book, dot dot are books हुन्छ नि, त्यस्तो हुन्छ। Dot dot is a book, dot dot are books, यस्तो हुन्छ। हामीले this is books भनेर मिल्छ? यो सेन्टेन्स मिल्छ त? मिल्दैन। This is
मिल्दैन।
This is a book.
That is a book.
That is a book.
That is books भनेर हुन्छ? यो पनि मिल्छ त?
त्यो किताब हो।
मिल्दैन। That is
मिल्दैन।
हो, बुकबाट सेन्टेन्स बनाउँदा त्यो सेन्टेन्स नै अलग भइदिन्छ। यदि बुकबाट सेन्टेन्स बनायो भने this is a book हुन्छ। This is a book, यहाँ अ लगाएर अनि बुक लगाइन्छ, बुकको प्रयोग। This is a book भन्नु मिल्यो। अब बुक्सबाट बनाउँदा के हुन्छ होला यो वाक्य? र बुक्सबाट वाक्य बनाउँदा त्यही वाक्यलाई this is a बुकलाई बुक्स बनाउनु पर्यो भने के हुन्छ? How can we make a sentence?
These are books.
A book के भयो अब? अ बुक बुक्समा भयो। यसरी वर्डहरू पनि change। Words are also change. यसको असर एउटा मात्रै वर्डलाई पर्दैन। This is a book भन्यो भने हामीले यसको असर दिसलाई पनि पर्यो। दिसलाई दिजमा लिनुपर्ने बाध्यता हुन्छ, इजलाई आर बनाउनु पर्ने बाध्यता हुन्छ, अ बुकलाई बुक्समा लिनुपर्ने बाध्यता हुन्छ। त्यतिकै बुक्स मात्र बनाएर हुन्छ त? हुँदैन। यस्तो फरक छ। सामान्यतया सिङ्गुलर नाउनको अगाडि यहाँ अ अथवा एन लाग्छ। जस्तो कहिलेकाहीँ एप्पल होला, एन एप्पल हुन्छ। एन एप्पल, यहाँ एपिपिएलइएस एप्पल्स। सँगसँगै हामीले नाउन सँगसँगै अब कर्म छ, यो आर्टिकलको कुरा पनि आउँछ। So a book, a boy, a man, a girl, an apple भनेर यो सिङ्गुलर नाउन हुन्छ। यसको प्लुरलमा जाने बित्तिकै बुक्समा अ हटिहाल्छ। Books, BOYS boys, MEN men, GIRLS girls, APPLES apples. यो दिसको प्रयोग। This is a book भनेको यो एउटा किताब हो, यो एउटा किताब हो। अब प्लुरलमा जाँदा यी किताबहरू हुन् भन्ने हुन्छ, यी किताबहरू हुन् भन्ने हुन्छ। अर्थात् यी भन्दा these, हुन् भन्दा आर, किताबहरू भन्दा बुक्स हुन्छ। यी भन्दा हुन् भन्दा आर, बुक्स भनेको किताब।
These are books.
यसरी हामीले प्लुरलमा जाँदा होल सेन्टेन्स नै चेन्ज हुन्छ। दिसलाई हामीले दिसमा। त्यो एउटा किताब हो भन्दा के भन्ने? दिसले काम गर्दैन, द्याट गर्नुपर्छ। अब अलिकति छुन नसकिने ठाउँमा छ भने हामीले के भन्नु पर्यो?
That is a book.
That is a book भन्नु। त्यो एउटा किताब हो। छुन सकिने ठाउँमा एउटा किताब छ, this is a book. छुन नसकिने ठाउँमा एउटा किताब छ, that is a book भन्नु। त्यसै गरी यी किताबहरू हुन् भन्दा अब के भन्नु? ती किताबहरू हुन् बनाउनु पर्ने हुन्छ। Those are books. द्याटलाई हामीले दोजमा लिनुपर्ने हुन्छ। Those are books, ती किताबहरू हुन्।
ती किताबहरू।
Those are books. अब कहिलेकाहीँ के भन्न सकिन्छ फेरि? That is a book, त्यो एउटा किताब हो, यो नयाँ छ, it is new भन्न सकिन्छ। जस्तो द्याटको सट्टामा इटको प्रयोग गर्न सकिन्छ। This द्याटको सट्टामा it, this र द्याटको सट्टामा दिस वा द्याटको सट्टामा हामीले we can use it. These र दोजको सट्टामा हामीले these र दोजको सट्टामा दे प्रयोग गर्न सकिन्छ। This र द्याटको सट्टामा it, these र दोजको सट्टामा दे पनि प्रयोग हुन्छ। जस्तो यो किताब हो, यो किताब हो, यो नयाँ छ। यो किताब हो, यो नयाँ छ। यो किताब हो जो नयाँ छ अथवा यो नयाँ छ। यो किताब होलाई के भन्छौँ हामीले? This is a book, it is new. दिसको सट्टामा इटको प्रयोग गर्न सकिन्छ। त्यसै गरी द्याटको सट्टामा पनि इटको प्रयोग गर्न सकिन्छ। सुरुमै it is a book हुँदैन, it is a book भनिँदैन। This is a book, it is a new, त्यसपछि दोस्रो वाक्यमा मात्रै इटको प्रयोग गर्नुपर्छ। सामान्यतया अब हुन त कहिलेकाहीँ it's raining, this is a dog, it is barking भन्न सकिन्छ। यो कुकुर हो, यो भुकिरहेछ। This is a dog, it is barking. त्यसरी this is this a book भएछ। This is a book, this is a book, it is new. दिसको सट्टामा हामीले इटको प्रयोग गर्न सक्छौँ। द्याटको सट्टामा पनि इटको प्रयोग गर्न सकिन्छ। जस्तो त्यो एउटा किताब हो, यो नयाँ छ अथवा यो नयाँ छ। That is a book, it is new. द्याटको सट्टामा पनि इटको प्रयोग गर्न सकिन्छ। This New पनि भन्न सकियो।
is new.
That is a book, it is new भन्न पनि सकियो। This that भनेको यो दूरी जनाउनलाई अब नजिक छुन सकिने स्थानमा छ भने दिस, छुन नसकिने स्थानमा छ भने द्याट। र this द्याटले हुने बित्तिकै यहाँ नाउन सिङ्गुलर हुन्छ, अ बुक हुन्छ, अ बुक सिङ्गुलर भयो, this द्याटसँग singular. This is a book, that is a book. र अर्को कुरा this द्याटसँग हामी के गर्दो रहेछौँ? This is a book, it is new. That is a book, it is new. अब प्लुरलमा के हुँदो रहेछ? This those. जस्तो this दोजको सट्टामा they, these are books, they are new. यसरी दिसको सट्टामा देखो प्रयोग गर्न सकिन्छ। अरू those are books, those are books, they are new. दोस्रो पटक प्रयोग गर्दा दोजको सट्टामा देखो प्रयोग गर्न सकिन्छ, तर सुरुमै they are books भनिँदैन, they are books भन्ने मिल्दैन। These दोजको सट्टामा देखो प्रयोग गर्न सकिन्छ। They are cows भन्न सकिन्छ त? सकिन्छ सकिँदैन? कसैले they are cows भन्यो भने यो सेन्टेन्स मिल्यो कि मिलेन? मिल्यो कि मिलेन?
जनावरमा सुरुमा दे भन्न पाइन्छ? पाइन्छ र पाइँदैन नि। They are cows भन्न पाइन्छ? खै त बोल्नुहोस् न हौ, तपाईँ सुत्नुभयो कि हो?
छैन सर, छैन।
पाइँदैन सर, पाइँदैन।
Okay, they are cows भन्न पाइँदैन, तर के भन्न पाइयो नि?
There are cows.
त्यस्तो होइन, there त कुरै छैन, आएकै छैन there. There छुट्टै हो। हामीले के पढ्दैछौँ?
Those are cows.
These गर्न पाइन्छ भन्नु खोजेको, देयरको कुरै आएको छैन।
That is the
This द्याटको सट्टामा इट गर्न पाइन्छ, this दोजको सट्टामा दे गर्न पाइन्छ, तर सुरुमै they are cows भन्न पाइँदैन। This is a cow, it is black. त्यसैले these are cows, they are black अथवा those are cows, they are black भन्न पाइन्छ। सुरुमा those are cows भन्ने, those are cows, अब they are black भन्न मिल्छ। दोजको सट्टामा देखो प्रयोग गर्ने हो क्या। दोजको सट्टामा दे ल्याउन सकिन्छ। जसरी this द्याटको सट्टामा it, these र दोजको सट्टामा। तर सुरुमै they are, those are cows नभनेर they are cows भन्न मिल्दैन। दे के को सट्टामा प्रयोग भयो कतै? They are cows त जनावरलाई दे भनिन्न नि। They are students भन्नु मिल्यो, they are Rama and Hari भन्नु मिल्यो, तर सुरुमै they are my bags भन्नु मिल्छ त? मिल्दैन। के भन्ने? Those are my bags, they are new भन्नु मिल्छ। Those are my books, they are new भन्नु मिल्छ। They are my books, यो ठिक छ कि छैन? They are my books भन्नु मिल्यो कि मिलेन?
मिल्यो कि सर?
मिल्यो। They are my books भनेको मिल्यो कि मिलेन? अहिलेसम्म हजुरले के बुझिराख्नु भएको छ?
They are
के भनिरहेको राख्नु भएको छ? Please, they are my books भनेको ठिक छ कि बेठिक?
बेठिक छ, बेठिक।
They are my Okay. Is र दोजको सट्टामा देखो प्रयोग गर्न सकिन्छ। अघि त्यहाँ त्यत्रो लेखिरहेको छु नि मैले। पहिला these those प्रयोग गर्नु पर्यो। जस्तो these are my books, these are my books भनेर अनि त्यसपछि they are भन्ने मिल्छ क्या। They are new. अब यस्तो अवस्थामा दे प्रयोग गर्न पाइन्छ, दिसको सट्टामा दे प्रयोग गर्न पाइन्छ। सुरुमै they are my books कहाँ हुन्छ? त्यस्तो हुँदैन। दोजको सट्टामा।
प्लुरलमा those use गर्नु पर्यो होइन सर, पहिला सुरुमा, अनि सेकेन्डमा चाहिँ दे।
सेकेन्डमा दे हो। These अथवा दोज, दुवै, दोज पनि हुन सक्छ।
These, those जुन गरे पनि हुने हो कि सर?
These भने के होला? These
हो,
ती।
These र दोजमा फरक।
I don't know, sir.
These तिनीहरू।
That भने के? These हो, द्याटको प्लुरल those. These भनेको जो पुग्न सकिन्छ, छुन सकिने, नजिक छ भने these, टाढा छ भने those भन्ने हो नि त।
Those भनेको टाढा, these भनेको छुन सकिने, नजिकै।
अझै हजुरहरूले कन्सन्ट्रेट ध्यानै दिनुभएको छैन। मैले this that these those पढाइसकेँ, भनिसकेँ। अहिले हजुरले these दोजमै फरक छुट्याउन अलिक गाह्रो भइरहेको छ। सुन्नु न, this भनेको यो हो कि this is a book भन्यो भने यो एउटा किताब हो भनेको। This is a book मैले सुरुमै लेखेको वाक्य हो नि त यो। This is a book भन्दा यो किताब हो भयो, यो एउटा किताब हो, यो एउटा किताब हो भन्दा this is a book भन्ने हो। नजिक छ भने यो भन्ने हो नि त। This is a book, यो एउटा किताब हो। अनि नजिक सधैँ एउटै किताब मात्रै हुन्छ, नजिक कहिलेकाहीँ नजिक धेरै किताबहरू छ भने के भन्ने?
These are
भन्नु पर्यो नि, यी किताबहरू हुन् भन्नु परेन र। अनि किताबहरूलाई पनि यो एउटा किताब हो भन्दा यसले त काम गर्दैन, this is a book भनेर त भएन। अब के भने अब बुक्सबाट वाक्य बनाउनु पऱ्यो नि त। एउटा किताब भन्दा अ बुकबाट वाक्य बनाउँदा this is a book भयो। यी किताबहरू हुन् भन्दा दिसले काम गर्छ त भने these लगाउनु पऱ्यो नि हामीले, होइन र? These are books भन्नु पऱ्यो।
These are books. These are
This is a book, यो एउटा किताब हो, दिसको प्लुरल these हो।
These.
यी किताबहरू हुन्, एउटा मात्रै किताब छ भने this is a book भन्ने, दुईटा किताब छ भने पनि these are books भन्ने हो कि।
These ठाउँमा ए।
दिसको प्लुरल these हो, दिसको प्लुरल these हो।
This.
दिसको प्रयोग कस्तो अवस्थामा प्रयोग गरिन्छ?
This.
नजिक जनाउन, नजिक जनाउन, यतिलाई ख्याल गरौँ न हामी है। नजिक छुन सकिने ठाउँमा छ भने, एउटा किताब छ भने this is a book, एउटा केटो छ भने this is a boy भन्ने मिल्छ। आखिर this र दिजले त नजिक जनाउने हो कि, एउटालाई जनाउँदा this, धेरैलाई जनाउँदा these हुन्छ। This is a boy भन्न नपाइने भन्ने होइन, पाइन्छ। This is a boy, this is a man, this is a girl, this is an apple भन्ने मिल्छ। नजिक जनाउनु पऱ्यो। These are books, these are boys, these are men, these are girls, these are apples भन्ने मिल्यो। म त एउटा बुक्सको एउटा मात्रै उदाहरण दिएको नि यहाँ। बुक र बुक्सलाई कसरी प्रयोग गर्ने सेन्टेन्समा, अ बुक सिङ्गुलर नाउन र प्लुरल नाउनबाट सेन्टेन्स कसरी बनाउने। ओके, एकदम हजुरले एकदम केयरफुल भएर एकदमै ध्यान दिनुपर्छ यो। अहिले सोध्नुहोस् न त, this र दिजमा अझै बुझिएन भने अझै छलफल गरौँ न।
अहिले पढाइन्जेल त आउँछ सर, पछि फेरि बिर्सिन्छ।
मैले अघि यो पढाइसकेको कुरा अहिले सोद्धाखेरि मलाई अचम्म लाग्यो कि अरू ध्यान दिएपछि त्यस्तो गाह्रो छैन नि। जस्तो नजिक कुनै वस्तु छ अथवा कुनै व्यक्ति छ, नजिक छ, छुन सकिने ठाउँमा छ भने एउटा मात्रैलाई जनाउँदा त्यसको प्रयोग गर्ने हो, धेरैलाई जनाउन दिसको प्रयोग गर्ने। नजिक जनाउन कि यसरी छुन सकिने अवस्था। This is my son भन्ने, this is my daughter, this is my bag. दिसको प्रयोग यसरी गर्ने हो, सजिलो छ नि। This that these those भनेको त यो त अत्याधिक प्रयोग भएको हो। जब हामीले नाउन सिङ्गुलर र प्लुरल पढिरहेको छौँ भने this द्याटै बुझेनौँ भने त कसरी सेन्टेन्स बनाउनु त गाह्रो हुन्छ नि, होइन? यो एउटा किताब हो भन्दा this is a book, यी किताबहरू हुन् भन्दा these are books. अब टाढा जनाउन के भन्दा ल किताब टाढा यहाँ नजिक छैन, टाढा जनाउनु पर्यो, के गर्ने त भन्नुहोस् त? छुन नसकिने ठाउँमा छ किताब, अलिक पर छ।
Those.
एउटा किताबलाई पनि those भन्ने, एउटा किताबलाई के भन्ने ल प्लिज?
एउटा
एउटा किताब छ ल, टाढा छ, त्यसलाई के भन्ने? त्यो एउटा किताब हो भन्नु पर्यो, कसरी भन्ने?
That is a book होला हौ।
किताब हो, भेरी इजी, त्यस्तो गाह्रो छैन, हजुरले ध्यान नदिनु हो कि। त्यो एउटा किताब हो, एउटा मात्रै किताब छ भने त those भन्ने होइन नि त। अब that is a book भन्ने।
हो भने मैले that is a book भने।
ती किताबहरू हुन् भन्दा ती किताबहरू हुन्, ती किताबहरू हुन्।
Those are books.
Those are books. Those are books. That is a book भनेको एउटा किताबलाई, those are books भनेको धेरै किताबहरूलाई। तर कस्तो अवस्था जनाउनु पर्यो अरे? टाढाको जनाउनु पर्यो, होइन र? अब this that this दोजमा क्लियर हुनुहुन्छ हजुरहरू? फेरि है त, फेरि एउटा प्र्याक्टिस गरौँ। नजिकको जनाउन के प्रयोग गरिन्छ?
This.
This.
नजिक जनाउन
This को गरिन्छ।
This र अर्को these.
These हो कि हो त्यो त।
नजिक जनाउनु this, these. टाढा जनाउनु
That.
That, those.
That र those हो। यति क्लियर भयो भने हामी भइहाल्यो। अब सक्नुहुन्छ हजुरहरूले। नजिक जनाउन this, these. This भन्ने बित्तिकै एउटा सिङ्गुलर बुझ्नु पर्यो, these भन्ने बित्तिकै प्लुरल, that भन्ने बित्तिकै सिङ्गुलर, those भन्ने बित्तिकै प्लुरल बुझ्नु पर्यो हामी। जस्तो यो स्याउ हो भन्दा के भन्ने?
This is an apple.
Is an apple.
This is an
An apple.
अब योबाट यी स्याउहरू हुन्।
These are apples.
Are an apple.
यो स्याउ An apple.
Apples.
अब दिसलाई के गर्नु पर्यो हामीले?
These.
Are an
Are apples.
भइहाल्यो।
Apples.
This र दिसको प्रयोग भयो।
These are apples. Yes.
This र दिसको प्रयोग भइहाल्यो नि, होइन र?
Yes, sir.
This र this pass.
Yes, sir.
अब this, अब that र those है त। That र those भनेको टाढा, नजिक जनाउन this, दिसको प्रयोग गर्ने। एउटा छ भने सिङ्गुलर नाउन छ भने this, this is अथवा this was. Plural noun छ भने हामीले these आरको प्रयोग गर्नु पर्यो। अब यो स्याउ हो, टाढाको जनाउँदा यो भनेर हुन्छ त?
हुँदैन।
हुँदैन सर।
हुँदैन।
ती स्याउहरू हुन्, ती स्याउहरू हुन् भन्नु के हुन्छ होला?
अनि सर, त्यो यी स्याउहरू हुनुमा these are एप्पलको अगाडि एन लाग्दैन?
यहाँ कहाँ एउटा स्याउहरू कहाँ होला? स्याउहरू भन्ने अनि एउटा भनेर होला, यहाँ लाग्दैन। सिङ्गुलर यहाँ लाग्दैन, एप्पलको अगाडि मात्रै लाग्छ है। यहाँ एन लाग्दैन, एप्पल्सको अगाडि एन लगाउनु हुँदैन। नेक्स्ट।
ती स्याउ हुन्।
That is an apple.
That is an apple.
That is an, यो स्याउ हो।
Apple.
That
That is that an apple.
an Singular भएपछि
Those are apples.
Apples भएपछि एन लाग्दैन। म्यामले अघि प्रश्न उठाउनु भएको थियो नि, किन एप्पल्समा लागेन? हो, धेरै हुँदाखेरि लाग्दैन। That is apples मात्र भन्नुपर्छ। Sorry,
Those are apples.
Those are apples.
Those are apples.
Those are
Apples.
Apples. Those are apples. अब हामीले यसलाई बिर्सिनु भएन। This जनाउन
Okay. This like this and that like those.
This this द्याटको plural those.
This like
अघि त म निदाएछु अनि थाहै पाएन।
होइन, यो त छुट्यो भने त यो त धेरै लाग्छ, यो त सम्झिनै पर्छ। म यो त अघि सकेर म अगाडि बढिसकेको थिएँ। This, that, this सकेर म कहाँ पुगेको थिएँ त भन्दा this र द्याटको सट्टामा it यहाँ पुगिसकेको थिएँ। It, these र दोजको सट्टामा they यहाँसम्म पुगेको थिएँ। के हो यो भनेको? This द्याटको सट्टामा it, this दोजको सट्टामा they भनेको।
भनेको नि हो।
What is this? जस्तो यो स्याउ हो, यो रातो छ भन्नु पर्यो भने के भन्ने?
This
This is apple.
Apple.
It is red.
Is red.
It is red.
Red.
दिसको सट्टामा यहाँ, दिसको सट्टामा it आयो।
It.
दिसको सट्टामा it आएको है त। तर सुरुमै it is an apple भन्यो भने यो सेन्टेन्स अलिकति मिल्दैन। It is an apple भन्यो भने यो त्यति सान्दर्भिक मानिँदैन। What is this भनेर कसरी सोध्यो भने it is an apple भन्न सकिएला।
What is this, what is that भन्यो भने it is an apple. अन्त सुरुमै it is an apple त्यति सान्दर्भिक मानिँदैन। मतलब this द्याटकै सट्टामा इटको बढी प्रयोग गरिन्छ। कसैले what is this भनेर सोध्यो, what is this मात्रै होइन, what is that भनेर सोध्यो भने, what is this अथवा what is that भनेर सोध्यो भने आन्सरमा हामीले it is an apple भन्न सकिन्छ।
This is an apple भन्दा नि मिल्छ होइन सर?
प्रयोग गरिँदैन।
This is apple भन्दा नि मिल्छ नि। What is this?
What is this? This is an apple पनि भन्न मिल्यो, तर this द्याटको सट्टामा इटलाई बढी सान्दर्भिक, बढी युज गरिन्छ। यसै प्रयोग गरिन्न भन्ने त होइन, what is this, this is an apple. तर अझै बढी प्रयोग गर्ने भनेको उनीहरूले this द्याटको सट्टामा इटको प्रयोग बढी गर्छन्। They use it mostly, they mostly use it. Okay, हामी this द्याटको सट्टामा इटको प्रयोग। What is that? It is an apple. What is this? It's an apple. So mostly it is, it चाहिँ बढी प्रयोग गरिन्छ। This द्याटको सट्टामा इटको प्रयोग गरिन्छ। What is it हुन्छ कि हुँदैन? What is it हुँदैन। What is it हुँदैन। सुरुमा it is an apple, it is red, it is an apple, it is red भन्यो भने यो मिलेको मिलेन?
मिलेन सर।
मिलेन। सानो कुरा कहिलेकाहीँ हामीले कस्तो मिस्टेक देखाउँछ। It is an apple, it is red भन्यो भने यसलाई यो अलिकति एक्सेप्टेबल छैन। सुरुमै it is an apple भन्नु मिल्दैन। नियमले के भन्छ? This द्याटको सट्टामा इट प्रयोग गर भन्छ। उनीहरूले त्यही गर्छन्, this द्याटको सट्टामा मात्रै इटको बढी प्रयोग गर्छ। इट कहिलेकाहीँ इन्फरेन्सियल सेन्समा इटको प्रयोग गरिन्छ, जस्तो it is getting dark, it is getting dark भनेको अँध्यारो हुँदैछ, it's raining पानी पर्दैछ, यस्तो सेन्समा इट। कहिलेकाहीँ सब्जेक्ट नै नपाएको खण्डमा सब्जेक्ट पाइएन भने इट राखिन्छ सब्जेक्ट। त्यो इन्फरेन्सियल it, इन्फरेन्सियल there भन्ने छ, टिएचइआरई there र इटको प्रयोग पनि छ, छुट्टै छ, त्यो अलग हो। त्यस हामीले यहाँ this is an apple, it is red, it is an apple, it is red यस्तो हुँदैन। ल यसलाई प्लुरल बनाउँदा के हुन्छ? This is an apple, it is red. Plural के हुन्छ? दिसको प्लुरल these are
Are apple.
Apples. अब के भन्ने? के भन्ने? ल this
It's are red.
होइन, इट अब देमा जान्छ। They are
Are red.
Red.
They are apples भन्न पाइएला कि नपाइएला? सुरुमै they are apples, they are red होला कि नहोला?
हुँदैन।
They are apples त हामीले भन्दै भन्दैनौँ। दे व्यक्तिलाई मात्रै सुरुमा दे लाग्छ। They are boys, they are girls, they are teachers भन्नु मिल्छ। एप्पल्सको सुरुमै they are भन्नु मिल्दैन। They are apples, they are red यस्तो हुँदैन। तर दिसको सट्टामा देखो प्रयोग गर्न सकिन्छ, दोजको सट्टामा देखो प्रयोग गर्न सकिन्छ। जस्तो these are apples, they are red भन्न सकिन्छ, तर सुरुमै they are apples, they are red यस्तो हुँदैन। कहिलेकाहीँ हामीले these दोजको सट्टामा हामीले त्यो प्रयोग गर्छौँ। They are cows, they are black भन्नु मिल्छ कि मिल्दैन? They are cows, they are black.
मिल्दैन सर।
त्यो पनि गलत हुन्छ। सुरुमा they are cows त जनावरलाई दे भन्नु नि पाउँदैन। This दोजको सट्टामा प्रयोग हुनु पर्यो। के भन्न सकियो त? कि त these are cows, they are black भन्न सकियो हो, कि के भन्न सकियो? Those are
Those are cows.
They are
Are black.
They are black चाहिँ भन्न सकियो। Those are cows, they are black. सुरुमै they are cows भन्नु सकिँदैन। We don't use they are cows. Those are cows, they are black. These are cows, they are black. अर्थात् हामीले this द्याटको सट्टामा इटको प्रयोग गर्न सक्छौँ, these दोजको सट्टामा देखो प्रयोग गर्न सक्छौँ। यो कुरा हो। ल आज हामीले this that, this दोजको प्रयोग कसरी हुन्छ, This द्याटलाई हामीले सिङ्गुलर नाउनसँग प्रयोग गर्छौँ भने this दोजको प्रयोग प्लुरल नाउनसँग प्रयोग हुन्छ। This द्याटको सट्टामा it र this दोजको सट्टामा we can use they भन्ने विषयमा अलिकति छलफल गऱ्यौँ। के छ यसको एनी कन्फ्युजन? अहिले क्लियर भए जस्तो हुन्छ, पछि फेरि बिर्सिने समस्या पनि हुनसक्छ।
हो नि, बुढेसकाल लागेर होला सर त्यति सम्झिन नसक्ने के। अब एकहोरो यसैको मात्रै ध्यान नहुने, अलिक गाह्रो गाह्रो हुँदो रहेछ क्यारे।
उनीहरूको प्रभाव पनि हो म्याम, यिनी त सामान्य टर्म्स हुन् म्याम। This that this those त्यति गाह्रो टर्म्स त होइन, सकिन्छ, त्यस्तो गाह्रो छैन। अलिअलि अलिअलि हजुरहरूले अब this भनेको यो, द्याट भनेको त्यो, this भनेको यी, that those भनेको ती, यी यिनीहरू तिनीहरू भनेर सम्झिँदा पनि हुन्छ। यो त अब हामी प्रोनाउन पढ्दा पनि आउँछ म्याम, नाउन पढ्दा पनि आउँछ। भर्खर अब नाउन यो नम्बर त यो होइन, यो भित्र नै भर्बको कसरी प्रयोग गर्ने, अब बिस्तारै सिङ्गुलर प्लुरल अनि त्योबाट सेन्टेन्स कसरी बन्छ बिस्तारै आउँछ। आज हामी
Okay sir.
ल आज हामी यति गरौँ है त। ल छुट्टी।
Okay, thank you sir. Good night.
Good night. Good night, everyone.
Good night.
Good night everyone. Have a sweet dream.
Thank you.